आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई यति बेला तपाईँहरूको बिचमा धरान 4को पूर्व वडा अध्यक्ष आदरणीय धनबहादुर राईजी हुनुहुन्छ। मसँग विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बिचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
आराम कुशल हुनुहुन्छ हजुर?
एकदम आरामै।
केही दिन अगाडि मात्रै या भनौँ विशेष गरेर पार्टी प्रवेश गर्नुभएको अलिक लामो समय नै भयो भनौँ, तर आधिकारिक रूपमा पार्टीको सदस्यता कार्ड चाहिँ तपाईँले लिनुभएको थिएन।
हजुर। हजुर।
पार्टी अध्यक्ष हर्क साम्पाङज्यूसँग लिँदै गर्नुभएको ती फोटो बाहिर पश्चात अब चाहिँ आधिकारिक रूपमै पक्का धनबहादुर राईज्यू श्रम संस्कृति पार्टीमा प्रवेश गरेको भन्ने नै ठहरिन्छ।
हजुर। हो।
यो सदस्यता लिइराख्नु हुँदाखेरि विशेष गरेर मनमा के के कुराहरू खेलिरहेको थियो, त्यो एउटा कार्ड मात्रै थापेको हो या धेरै जिम्मेवारीहरू पनि लिनुभएको जस्तो महसुस हुनुभएको थियो अध्यक्ष?
होइन, मैले त्यस्तो जिम्मेवारी केही पनि लिएको छैन। जिम्मेवारी लिइसकेपछि त्यसलाई वहन गर्ने कुरा ठुलो कुरा हो। जिम्मेवारीहरू व्यक्तिगत रूपमा अध्यक्षले दिनुभएको छैन, सामूहिक रूपमा जिम्मेवारी दिनुभएको छ र हामीले सामूहिक रूपमा नै गर्ने पनि हो, व्यक्ति एक्लै पनि होइन, वान म्यान आर्मी होइन हामीहरू, होइन।
हजुर हजुर।
त्यसो हुनाले गर्दाखेरि जिम्मेवारी अप्रत्यक्ष रूपबाट आइसकेको छ। अब बिस्तारै हाम्रो स्थानीय चुनावहरू हाम्रो अगाडि आइसकेको छ। त्यसो हुँदा ती जिम्मेवारी थुप्रै छन्, ती जिम्मेवारी छन्, भए गरेका काम आदि अधुरा कामहरू पुरा गर्न बाँकी नै छ। त्यो हिसाबले गर्दाखेरि अब एक हिसाबले अब पार्टी प्रवेश गरिसकेपछि सदस्यता किन नलिने भन्ने कुरा रहन्छ। यो चाहिँ साधारण सदस्य, यो चाहिँ नवीकरण गर्न नपर्ने। अब यो लिएको 6 महिना पछाडि चाहिँ अनि क्रियाशील सदस्य अथवा श्रमदाता सदस्य, श्रमिक सदस्य भनेर बनाइने रहेछ। त्यो त्यस पछाडि मात्रै अनि पुरा हुनेछ। त्यो हिसाबले गर्दाखेरि हामी त्यसरी चलेको हुनाले अब नियम त पुरा गरेर जानु पऱ्यो नि त। कुनै पनि कुराहरूमा नहिँड्नु थियो, हिँडिसकेपछि त्यो नियमहरू पुरा गर्दै जानुपर्छ भन्ने लाग्छ।
यो चाहिँ अत्यन्तै धेरै आधिकारिक रूपमै तपाईँले सदस्यता लिए भन्ने प्रमाण पनि त हो फेरि।
हो,
अब अध्यक्ष, चुनाव लगभग अन्तिम नै भयो या मत परिणाम अन्तिम चरणमा आइसकेको छ। विशेष गरेर रास्वपाले उहाँहरूको तर्फबाट विजय प्राप्त प्रत्यक्ष उम्मेदवार र समानुपातिक जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई प्रशिक्षण दिने काम सुरुवात गर्नुभएको छ। संसदमा कस्तो किसिमले प्रस्तुत हुने विषयमा सम्भवतः प्रशिक्षण गरेको यो नेपालमा सम्भवतः पहिलोपटक हुनसक्छ। यसलाई कसरी हेर्नु भएको छ दाजु?
त्यो त राम्रो कुरा हो। रास्वपाले मात्रै होइन, राष्ट्रिय दल बनेका सबै र स्वतन्त्र उम्मेदवारले पनि प्रशिक्षण लिनु जरुरी छ। विगतमा कति सदनमा देखेका छौँ कि आफ्नो नाम बोल्न नसक्नेहरू, के अरे विधान र ऐनहरू सम्बन्धी केही जानकारी नभएकोहरू, होइन, अनि के अरे समय सापेक्ष राजनीति बहसहरू बुझ्दै नबुझेकाहरू, अननोन मान्छेहरू जस्तो पनि देखिएको छ। त्यस्तो हुनाले यो बेग्लै अरू विशेष गरी प्रत्यक्षहरू त प्रत्यक्ष चुनाव लडेर आएको हुन्छ, उनीहरूसँग केही न केही कुरा हुन्छ। तर जो समानुपातिकबाट हामी लान्छौँ 4-5वटा क्लस्टरबाट, कतिलाई त्यो राजनीति बुझिराखेको अवस्था पनि हुँदैन क्या।
हजुर।
त्यसो हुनाले त्यो उहाँहरूलाई त्यो नितान्त जरुरी छ। रास्वपाले त्यो सुरु गरेछ, हाम्रो संसदीय पार्टीले पनि त्यो गर्नुपर्छ र अन्य पार्टीहरूले पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो एकदम राम्रो कदम हो भन्ने लाग्छ मलाई।
समानुपातिक को तर्फबाट सिफारिस हुनुभएका धेरैजना सांसदहरूमध्ये रास्वपा र श्रम संस्कृति पार्टी बिचको तुलना भने थोरै र धेरै सङ्ख्यामा होला, तर तुलनात्मक हिसाबले श्रम संस्कृति पार्टीले चाहिँ अत्यन्तै हरेक हिसाबलाई समेट्दै समानुपातिकको तर्फबाट सांसद चयन गर्न सफल भएको छ भनेर श्रम संस्कृति पार्टीलाई अलिक धेरै यति बेला प्रशंसा गरेको पाइन्छ। कसरी हेर्नु भएको छ दाजु?
एकदमै एकदमै राम्रो प्रश्न गर्नुभयो, एकदमै राम्रो कुरा पनि हो। र अब 4वटा समानुपातिक पद थियो, त्यसबाट 5वटा 6वटा क्लस्टरबाट दिनुपर्ने थियो, होइन। त्यसो हुँदाखेरि मेरो के अरे पार्टी अध्यक्ष हर्क साम्पाङले धेरै सोचेर धेरै बुद्धि पुऱ्याएर गर्नुभएको छ।
हजुर हजुर।
उहाँले क्लस्टरलाई पनि ध्यान दिनुभएको छ, अनि महिलालाई पनि ध्यान दिनुभएको छ, अनि भूगोललाई पनि ध्यान दिनुभएको छ। यावत कुराबाट समेटेर जाँदाखेरि प्रशंसा हुने कुरा नै हो। यसमा चाहिँ यसको क्रेडिट चाहिँ मेयर के अरे संसदीय पार्टीको अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूलाई नै जान्छ। उहाँले भूगोललाई प्राथमिकता दिनुभयो, अनि महिला कति पर्सेन्ट दिनुपर्ने कुरालाई पनि ध्यान दिनुभयो, अनि भूगोल त हुँदै भयो र त्यसमा पनि क्लस्टरहरू ती नेपाल सरकारले राखेका क्लस्टरहरू ती क्लस्टरलाई पनि समावेश गरेर राखे, जहाँ चाहिँ 57वटा सिट समानुपातिको सिट हुँदाहुँदै पनि त्यहाँ चाहिँ राई, लिम्बू जस्ता समुदायहरू चाहिँ के रास्वपामा नपरेको अवस्था छ।
हजुर। हजुर हजुर।
होइन र?
एकैजना पनि छैन।
एकैजना पनि छैन। उहाँले एउटा प्रश्न के गर्नुभएको छ भने भोट हालेमा राई लिम्बूले नहाल्ने, अहिले समानुपातिकमा खोजेर हुन्छ भन्यो। त्यसो भए हामीलाई
प्रदेश 1 रासपाको सभापति सरिन तामाङज्यूले।
सरिङ तामाङज्यूले अब त्यसो भए के हाम्रो ठाकुरले हामीलाई मत हाल्यो त होइन? सुर्खेतको मान्छे समेत हामीले ल्याएको छौँ नि, पूर्वदेखि पश्चिम महाकालीसम्म समेटेछौँ नि होइन?
हजुर हजुर।
त्यसो हुनाले त्यसरी कुरा गर्नु हुँदैन। हिजो चुनावमा कसले हाल्यो कसले हाल्ने मतलब भएन। हिजो हाल्ने पनि हाम्रो मान्छे, भोट नहाल्ने पनि हाम्रो मान्छे हो नि त। हाल्ने नहाल्ने दुइटै हाम्रो मान्छे हो। अब जनता हो, त्यो जनताको प्रतिनिधित्व गरेर जाने गरी नेपाल सरकारले राखेको क्लस्टरमा नछिराइकन जो चाहिँ दुई तिहाई बहुमतको नजिक एक दुई सिटले नपुगेको सरकारले समानुपातिक मिलाएर जाँदैन भने उसले देश राम्ररी चलाउँछ, राष्ट्र र राष्ट्रियताप्रति उहाँ सजग र सचेत छ भन्ने कुरामा हामीले आशंका गर्ने कि नगर्ने जस्ता कुराहरू हुन्छ। त्यसमा 57 जनामा त सबै मान्छे समेट्न सकिन्थ्यो, सबै मान्छे
तपाईँ बिचमा उभिएर जस्तै श्रम संस्कृति पार्टीको आधिकारिक मेम्बर या श्रमदाता तपाईँ हुनुहुन्छ नि, तर त्यसलाई भुलेर पक्ष र विपक्षमा नलागिकन साँच्चीकै बोल्नु पर्यो भने श्रम संस्कृति पार्टीको जुन किसिमको समानुपातिक सांसद चयनको विषयलाई लिएर प्रशंसा जति भएको छन्, यो हुनुपर्ने जति नै भएको छ या अलिक धेरै भएको छ?
होइन। अब यो जति गरेको छ, जतिको राम्रो तरिकाले समानुपातिक पठाएको छ त्यतिको प्रशंसा भएको छ, त्योभन्दा धेरै स्टन्ट पनि भएको छैन, त्योभन्दा थोरै त्यसको आलोचना पनि भएको छैन। किनभने सबै कुरालाई तिन चारवटा कुरालाई हेर्नुपर्ने थियो, त्यो तिन चारवटा कुरालाई बेस बनाएर उहाँले गर्नुभएको छ। त्यसो हुनाले त्यो अत्यन्तै राम्रो कुरा हो। आलोचित अब रासपा भइरहेको अवस्था हो, जहाँ चाहिँ अब कुनै के अरे आदिवासी जनजातिलाई समेटिएको देखिँदैन।
हो, र भुइँ मान्छेहरू पनि त्यति धेरै देखिँदैन।
त्यसो हुनाले गर्दा त्यो उहाँहरूको आलोचना भएको कुरा छ र हामीले भन्दा पनि राष्ट्रिय स्तरको मिडियाबाट प्रसारण भइरहेको कुरा हो त्यो कुराहरू चाहिँ होइन। त्यसो हुनाले हामीले धेरै बोलिरहनुपर्छ भन्ने लाग्दैन
तपाईँहरूको पार्टीमा विशेष गरेर समानुपातिकतर्फ 4 जना पर्नुभएका आदरणीय महानुभावहरूमध्ये, सांसदहरूमध्ये कान्छी सांसदको रूपमा मधेसबाट त्यति धेरै चर्चामा नआएको तर 81 उहाँलाई चाहिँ सब इन्जिनियर सकेर बस्नुभएको 25 वर्षीय रुबी कुमारी ठाकुर पर्नुभए पश्चात श्रम संस्कृति पार्टीले चाहिँ पक्का पनि अब चाहिँ एउटा मधेसको आवाज पनि बोक्यो र न्याय गर्यो भन्ने पक्षमा अलिक धेरै प्रचार प्रसार या भनौँ त्यस विषयमा छलफल पनि सुरुवात भएको छ।
होइन। अब यस्तो छ
ती 25 वर्षीय जेनजी सांसदको विषयमा के भन्नुहुन्छ अध्यक्ष?
होइन, उहाँ एकदमै कान्छी सांसदको रूपमा उहाँ विशुद्ध राजनीतिमा उहाँ हुनुहुन्न। जेनजी आन्दोलनको केही ज्ञानहरू होला उहाँलाई। अब पार्टी अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूले एउटा जेनजीबाट प्रतिनिधित्व गरेर जानुपर्छ भने जेनजीलाई अत्यन्तै सम्मान गर्ने, जेनजीको आन्दोलनलाई अत्यन्तै हृदयमा लिने र जेनजीमा सही शहादत प्राप्त गर्नेहरूको लागि उहाँले केस काटेर मुण्डन गरेर उहाँले चाहिँ एक खालको भावनात्मक रूपले पनि उहाँले चाहिँ सम्मान गरेको आधारले उहाँले एउटा जेनजीलाई ल्याउनु भयो, जो चाहिँ सिभिल इन्जिनियर पनि हुनुहुँदो रहेछ होइन, र एजुकेटेड पनि छ।
हजुर।
पक्कै उहाँलाई राजनीति सम्बन्धी त्यस्तो कुरा ज्ञान छैन होला, पढे लेखेको मान्छे, बुझेको मान्छे छ। त्यहाँ गएर अहिले रासपाले जस्तो एउटा प्रशिक्षण कार्यक्रम गर्ने हो भने उहाँले सबै कुराहरू गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि योग्य उम्मेदवार के अरे पार्टी अध्यक्षज्यूले लगेर जानुभएको छ, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। र त्यो जनकपुर जस्तो ठाउँबाट लानु भएको छ होइन, 25 वर्षीय ती धनुषा जनकपुर कहाँदेखि हो, त्यहाँबाट लगेको उम्मेदवारलाई लगेकोमा हर्क साम्पाङले क्रेडिट पाउनुपर्छ भन्ने लाग्छ।
धनुषा।
र अब युवाले देश चलाउनुपर्छ भन्ने माग भइरहँदा युवाको प्रतिनिधित्व गर्नको लागि संसदीय पार्टीले रुबी ठाकुरलाई अगाडि बढाएकोमा एकदमै राम्रो कुरा हो भन्ने लाग्छ।
यसलाई चाहिँ अत्यन्तै धेरै चर्चाको शिखर अर्थपूर्ण तरिकाले हेरिएको छ, किनभने जो 25 वर्षीय सांसद हुनुहुन्छ समानुपातिकको तर्फबाट पर्नुभएको, उहाँको एजुकेसन पनि भएको, उहाँ दक्ष पनि, तर पारिवारिक आर्थिक स्थितिहरू अत्यन्तै धेरै कमजोर भएको भन्ने केही समाचारहरू बाहिरसँगै उहाँ जतिको एउटा युवा पुस्तालाई श्रम संस्कृति पार्टीले समेट्नु भनेको चाहिँ सिङ्गो देशको युवाको आवाज हो र मधेसको आवाज हो भन्ने हिसाबले पनि हेरेको पाइन्छ।
संसदीय पार्टीले केसम्म गरेको छ भने आर्थिक अवस्थाको कमजोरको कारणले प्रतिभा भएको मान्छे राजनीति धारमा आउनबाट रोक्दैन भन्ने कुरा पनि प्रमाणित गरेको छ।
जो प्रत्यक्ष चुनाव लड्न सक्दैन
जो सक्दैन, जो प्रत्यक्ष चुनाव लड्दा पनि हामीलाई पैसा चाहिएन नि त।
चाहियो।
संसदीय पार्टीलाई पैसा तिरेर सांसद हुने अवस्था त छैन, उहाँले त्यो चिर्नु भएको छ। 100 रुपियाँको चाहिँ साधारण सदस्य लिएपछि प्रदेश, सङ्घ, नगरपालिका, स्थानीय जहाँ पनि सदस्य हुन पाउँछ होइन।
तर कतिको हैसियत त के हुन्छ भने प्रत्यक्ष रूपमा चुनाव लड्दा केही न केही गर्दाखेरि 5-7 लाख खर्च हुन्छ, त्यति पनि खर्च गर्न नसक्ने अवस्थामा छन्।
हुन्छ, अवस्था छ, त्यस्तोलाई चिरेको छ। र यो यसपालिको चुनावले के पनि गरेको छ, प्रमाणित गरेको छ भने पैसाले चुनाव जित्न सकिन्छ भन्ने कुरालाई चाहिँ अहिले चिरेर त्यसलाई चाहिँ पैसा सबै ठुलो कुरा पनि होइन भने, किनभने पैसाले जितेर विनोद चौधरीले चुनाव जित्नु पर्थ्यो नि, उहाँले किन जितेन होइन?
जस्तो लाग्छ क्या। त्यसो हुनाले अब चाहिँ जोसुकै जस्तोसुकै हैसियत भएको मान्छेले पनि राजनीति गर्ने क्षमता भएको, योग्यता भएको, ज्ञान भएको, सामाजिक काम गर्ने हुटुटी भएको मान्छे छ भने त्यो राजनीतिक धारमा गएर उसले आफ्नो अभिव्यक्ति, आफ्नो कर्म, आफ्नो भिजन, आफ्नो सबै कुरा प्रस्तुत गर्न सक्दो रहेछ जनताले चाह्यो भने भन्ने कुरा चाहिँ भएको छ।
हो। यो हजुरहरूको पार्टीमा विशेष गरेर समानुपातिक सूचीमा पहिलो नम्बरमा परेकाहरू थुप्रैजनाको नाम फिर्ता भएको छ या फिर्ता लिनुभएको छ। त्यसमा जीवन विष्टज्यू खसारेबाट, मन्दिरा मोक्तानज्यू आदिवासी जनजाति लगायत मिना सिंह र आशा लामाज्यू लगायतका केही नामहरू फिर्ता भएको देखिन्छ।
मिना सिंह
यो फिर्ता गरेको सन्दर्भलाई राजनीतिको रूपमा कतिले हेरेका छन् भने कतिले चाहिँ नहुने भएर उहाँहरूले फिर्ता गर्नुभयो भन्ने गरेका छन्।
होइन होइन होइन, उहाँहरूको राजनीतिक संस्कार हो, उहाँहरूले भविष्यसम्म सोच्नु भएको छ। यो तातै खाउँ जली मरौँ यही हो अवसर भन्नेलाई सोच्नु भएको छैन। हामी पहिलो पाइला चाल्दैछौँ, यो पहिलो पाइलामा हामी एक पाइला ब्याक सरेर हामी दसौँ पाइला अगाडि बढ्न सक्छौँ भने हामीले किन नगर्ने भन्ने हिसाबले उहाँहरूले स्वाभिमानी रूपले अनि स्वार्थ रूपले राष्ट्रको लागि, राष्ट्रहितको लागि होइन, जुन खालको पार्टीलाई चाहिँ एउटा जातीयवादको एउटा दाग लागिरहेको छ होइन, त्यस्तो कुरालाई पनि चिर्नको लागि उहाँहरूले पार्टीप्रति समर्पित गरेको योगदानको रूपमा हामी लिनुपर्छ। र उहाँहरू योग्य, अत्यन्तै योग्य मान्छे। मैले एकदमै सोचेको मान्छे चाहिँ मिना सिंह भयो, आशा लामा भयो, अथवा मन्दिरा मोक्तान भयो, अनि हाम्रो जीवन विष्ट, उहाँहरू सांसदमा आगो ओकल्ने समानुपातिक सांसदहरू हुन् उहाँहरू।
हजुर हजुर हजुर।
र भोलि 87 पछाडि उहाँहरूले अवसर पक्कै पाउनुहुन्छ। अहिले पाउनुहुने उहाँहरूले फेरि रिपिट गरेर पाउनुहुन्न। उहाँहरूले आफ्नो अब दायित्व र कर्तव्य कतिको 5 वर्षमा वहन गर्छ त्यो पनि जनताले हेर्नेछ। र तर पनि श्रम संस्कृति पार्टीले फेरि एउटै व्यक्तिलाई दोहोऱ्याएर समानुपातिक के अरे मा लगेर जान्छ भन्ने कुरा हुँदैन। अब यी जसले नाम लिए, जो जो पाएको छैनन्, जो जो बन्द सूचीमा परेका छन्, उहाँहरूले 87मा अवसर पाउने कुरा रहन्छ। त्यसो हुनाले उहाँहरूले चाहिँ लामो रेसको घोडा सोचेर उहाँहरूले जुन खालको चाहिँ आफू एक कदम पछाडि हट्नुभयो, त्यसको लागि श्रम संस्कृति पार्टीले एकदमै उहाँहरूको पाइलालाई, उहाँहरूको कदमलाई, उहाँहरूको साहसलाई, उहाँहरूको चाहिँ जुन खालको पार्टीप्रतिको योगदानलाई भुल्नु हुँदैन भन्ने लाग्छ मलाई।
लाउरे समुदायको प्रतिनिधित्व गर्दै क्याप्टेन पूर्ण लिम्बूज्यूलाई पनि अगाडि बढाइएको छ। सम्भवतः लाग्छ यो इतिहासमा ब्रिटिस आर्मीको क्याप्टेन चाहिँ संसदमा या सांसदको रूपमा अगाडि बढ्नुभएको यो पहिलोपटक हुन सक्छ।
होइन, मैले पनि प्रश्न गरेँ उहाँलाई स्वयंलाई पनि, तर थुप्रै पटक प्रतिनिधित्व गरिसकेको छ अरे, तर धरानबाट श्रम संस्कृति पार्टीबाट चाहिँ पहिलोचोटि हो भन्ने कुरा भयो। मलाई लाग्छ उहाँको सदनको उपस्थितिले गर्विलो, साहसी र अनुशासित सांसदको रूपमा उहाँ प्रस्तुत हुनुहुन्छ। उहाँलाई भाषाको दुःख छैन, कमजोरी छैन उहाँलाई। भलै उहाँले के अरे त्यस्तो प्रभाव पार्न सक्नुहुन्न होला होइन, तर उहाँ हरेक कुराबाट पोख्त छ, अनुभवी हुनुहुन्छ। उहाँ देश विदेश बसेर आएको छ, त्यहाँको राजनीतिक अवस्थालाई विचार समीक्षा र विश्लेषण गर्नुभएको छ र धरानको समीक्षा पनि गर्नुभएको छ र समग्र नेपालको पनि उहाँले बस्नु भएको छ। त्यसो हुनाले ब्रिटिस लाउरेमा रहेको अनुशासनलाई एउटा आत्मसात गर्दै बलको रूपमा प्रयोग गरेर सदनलाई एक खालको अगाडि बढाउन अथवा इक्जाम्पलको रूपमा प्रस्तुत हुन्छ भन्नेमा पूर्ण विश्वास छ मलाई।
अब यो सँगै प्रसङ्ग किनभने मैले तपाईँलाई जोडेँ भने हिजोको दिनमा क्याप्टेन पूर्ण लिम्बू र तपाईँको विषय थुप्रै चर्चाको विषयहरू हुन्थे।
हो
अब धरानमा आउने भावी मेयरको रूपमा को उठ्ने त?
ल
तपाईँ र उहाँको संवादलाई ढुङ्गे कला पार्कमा दुईजना नै तपाईँहरू बिच सँगै एउटा संवाद पनि हाम्रो केही तयार भएको थियो।
हजुर,
अब उहाँ सङ्घीय सांसदको रूपमा गइसक्नु भए पश्चात त तपाईँको कन्फर्म भयो भन्ने प्रतिक्रियाहरू यति बेला पनि आउन थालेका छन् र अलिक सहज चाहिँ यति बेला धनबहादुर राईज्यूलाई हुन पुग्यो है अब स्थानीय चुनावको लागि भन्छन्। यो हो अध्यक्षज्यू?
मलाई अब यो प्रश्न चाहिँ कस्तो भयो भने अब कन्फर्म भन्दा पनि मैले कन्फर्म गर्ने होइन, पार्टीले कन्फर्म गर्ने होला, अनि जो जसले मत दिन्छ उहाँहरूले कन्फर्म गर्ने होला होइन। मैले कन्फर्म गर्दा हुने भएदेखि त मैले अब कन्फर्म गरे जतिकै हो नि त। तर मलाई चाहिँ लाग्छ अब चाहिँ अहिलेको समय चाहिँ म उठ्छु, म हुन्छु, तपाईँहरूले मलाई बनाउनुपर्छ भन्ने भन्दा पनि तपाईँ उठ्नुहोस्, तपाईँ गर्नुहोस्, तपाईँले गर्न सक्नुहुन्छ भन्ने खालको अवस्था आउँदाखेरि जनताको जुन खालको साथ समर्थन देख्छु त्यो हिसाबले गर्दाखेरि एक खालको राम्रो म्यासेज पनि आइरहेको अवस्था हो। हामी त्यहाँ गएर धन कमाउनु, आफ्नो जीवन स्थिति उकास्नु, आफू अकुत सम्पत्ति कमाएर आफू ठुलो मान्छे हुनुलाई जाने होइन। हामी त्यहाँ चाहिँ पब्लिक सर्भेन्टको रूपमा जाने हो, हामीले पब्लिकको सेवा गर्ने हो, हामीले त्यहाँ स्थानीय तहको विकास गर्ने हो, समृद्धि गर्ने हो। त्यसको लागि जाँदै गर्दाखेरि म गर्छु भनेर जानुभन्दा पनि पब्लिकले जो भोटर छ, जसले जो समर्थक छ उहाँले गइदिएर तपाईँले 5 वर्षको लागि चाहिँ तपाईँले यहाँ चाहिँ हामीलाई नेतृत्व गरिदिनुपर्छ भन्ने अवस्था आयो भने भन्ने लाग्छ मलाई। म अहिले सक्षम छु, म गर्न सक्छु भन्ने जस्तो लाग्दैन मलाई।
अब यो चाहिँ किनभने गोर्खा चौतारी नगरलाई हस्तान्तरण गर्ने कार्यक्रममा तत्कालीन मेयर हर्क साम्पाङज्यूले म लाउरेहरूको लागि पनि केही सोध्छु भन्नुको मतलब चाहिँ धेरैले के बुझेको थियो भने ए अब आउने स्थानीय तहको निर्वाचनमा लाउरे समुदाय पो आउने रहेछन् धरानको मेयरको रूपमा भनेर सम्झेका थिए। तर त्यो होइन रहेछ, किनभने लाउरे समुदायलाई त सङ्घीय सांसदको रूपमा पो उहाँले सम्झिनु भएको रहेछ।
होइन, उहाँले सोच्नु केही त सोच्नु भएको छ नि त, होइन। सायद हामी जाति पार्टी धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर सोच्ने हो भने चाहिँ धरानमा मेयर हर्क साम्पाङले 7 सिट ल्याएर राष्ट्रिय पार्टी हुनुमा सुनसरी क्षेत्र नम्बर 1 मा सबैभन्दा ठुलो भूमिका छ भने तिनै तहको ब्रिटिस लाउरेहरू समुदायहरूको योगदान छ। त्यसमा पनि ब्रिटिस लाउरेहरूको अलि धेरै छ।
धरान बनिनमा पनि योगदान छ।
धरान बनिन पनि हिजो 60-40 को उमा रोड बनाउँदा पनि धरानमा पनि त्यो कन्ट्रिब्युट पनि त्यो लाउरेहरूले ल्याएको हो, होइन। त्यसो हुनाले गर्दाखेरि लाउरेहरूले अत्यन्तै ठुलो योगदान दिएको छ। पानीमा भयो, खानेपानीदेखि लिएर विकासको कुरादेखि लिएर रोड ढल बनाउनेदेखि लिएर पार्कहरू बनाउनेदेखि लिएर यी हरेक कुरामा चाहिँ उहाँहरूले आफ्नो उपस्थिति त छँदैछ व्यक्तिगत रूपमा, उहाँ नभए फ्यामिली उपस्थित छँदैछ, तर उहाँले आर्थिक सहयोग पनि गरेछ।
छँदैछ, हजुर छँदैछ।
आर्थिक सहयोग मात्रै होइन, उहाँको बौद्धिक खर्च अनुभवलाई पनि उहाँले चाहिँ खर्चिनु भएको छ। जुन चाहिँ कोकाको पानी ल्याउँदा सर्वे गर्न के अरे ब्रिटिस लाउरेले साथ नदिएको भए त्यो पानी आइपुग्दैन थियो होला, होइन।
हजुर।
जुन चाहिँ 3 करोड 37 लाख 39 लाखको पानी ट्याङ्की बनाउने कुरामा उहाँहरूको ट्रस्टीबाट त्यो सहयोग नआएको भए त्यो हुने थिएन होला, होइन। धेरै कुराहरू छ। अहिले त्यो जुन गोर्खा चौतारी छ, त्यो गोर्खा चौतारी उहाँहरू अगुवाई भएर उहाँहरूले आह्वान नगरेको भए त्यो हुने थिएन।
हजुर हजुर।
यावत कुराहरू थुप्रै कुराहरू भएको हुनाले पनि क्याप्टन पूर्ण साहबलाई माथि लानु भएको छ र उहाँसँग त्यो क्षमता पनि छ। त्यस हुनाले गर्दा तिनै तहको लाउरेहरूलाई सम्बोधन गर्नको लागि पनि र जनजातिबाट आदिवासी जनजातिबाटको क्लस्टरबाट उहाँलाई पारेको कुरामा मेयर साम्पाङले सही गरेको भन्ने मलाई लाग्छ।
त्यस्तै गरेर खसारेबाट अम्बिका सङ्ग्रौलाज्यू र जसरी कर्णालीबाट एकजना
राधिका रम्तेल।
राधिका रम्तेलज्यू हुनुहुन्छ, कर्णाली आएको आवाज पनि श्रम संस्कृति पार्टीको तर्फबाट संसदमा गुन्जिने भयो होइन अध्यक्षज्यू?
हजुर,
अब मैले अध्यक्षज्यूलाई किन यो क्याप्टेन पूर्ण साहबसँगको प्रश्न गरेको भने नि, तपाईँहरूको बारम्बार नाम जोडिएकै हो, तर अहिले चिया चौतारीदेखि लिएर सामाजिक सञ्जालमा तपाईँको विषयमा बहस सुरु भएको छ। किनभने अब 12 महिनादेखि यो देशमा स्थानीय तहको निर्वाचन सुरु भइहाल्छ, त्यस पछाडि श्रम संस्कृति पार्टीबाट अध्यक्ष धनबहादुर राईज्यू नै उठ्नुपर्छ भन्ने बहसहरू सुरु भएको हिसाबले तपाईँलाई पनि सजिलो भयो भनेर मैले सोधेँ हो।
ठिकै।
दुईजना हुँदाखेरि अलिक सकस हुन्थ्यो पार्टीलाई पनि।
अझै दुईजना हुँदा अझै राम्रो हुन्थ्यो नि, त्यस्तो लाग्छ।
भले यस विषयलाई यहीँ अन्त गरेँ म दाजु।
हजुर,
अब एउटा तपाईँको यो प्रश्न त्यति छलफलको विषय बनाउन लायकको त थिएन, तर छलफलको विषय या प्रश्न चाहिँ बनाए अध्यक्ष, त्यसलाई तपाईँले अनर्थ नसम्झिदिनु होला। गत शनिबार श्रमबारको दिन तपाईँ अलिक शालीन मान्छे, त्यति धेरै आक्रोश नपोखी हाल्नुहुने, अलिक संयम भएरै धेरै हाँसेरै बोल्नुहुने मान्छे, तर जङ्गलमा अलिक धेरै आक्रोश पोखिएको देखियो। यो के भएको थियो अध्यक्ष? खास खानेपानीको विषयलाई लिएर अलिक केही प्रश्नहरू आएको देखिन्छ।
होइन जङ्गलमा होइन, म एकदमै म त्यतिखेर त्यो दिन नजङ्गिने पनि थिएँ, मलाई मेरो आवेश पनि नपोखिने पनि थियो। तर कस्तो हो भने हाम्रो पत्रकारज्यूहरूले प्रश्न गर्दाखेरि आफ्नो इथिक्स, आफ्नो नियम, आफ्नो भूमिका, आफ्नो उमा बसेर प्रश्न पनि गर्ने हो। अनि त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ, त्यो बाटो चाहिँ यो हुनसक्छ है भनेर चाहिँ गर्ने कुरा हो क्या। यो होइन कि त्यो जुन समस्यालाई चाहिँ बिथोल्नको लागि, त्यसलाई चाहिँ ठुलो बनाउनको लागि एउटा भ्युवर्सको लागि मात्रै प्रश्न गरिने, हेपा प्रवृत्तिको, यसले केही बुझेको छैन भनेर प्रश्न गरिने गर्छ। त्यो पत्रकारको विरुद्धमा मात्रै मैले बोलेको। मैले यो होइन कि कार्यवाहक मेयरको विषयमा पनि मैले बोलेको होइन। उहाँसँग मेरो सोचाइमा के भइरहेको थियो भने उहाँसँग समन्वय पुगेन होला, उहाँसम्म त्यो कुराहरू भएन होला, हामीले सुनिरहेको कुराहरू गलत पनि हुनसक्छ भन्ने सोचिरहेको थिएँ मैले।
भएन होला।
तर उहाँले के भन्नु भने एउटै प्रश्न, तपाईँलाई नगरपालिकाले पानी किन दिनुपर्ने भन्यो क्या, श्रमदातालाई नगरपालिकाले पानी किन दिनुपर्ने भन्यो, दिनु पर्थ्यो किन दिएन भनिदिएको भए सजिलो हुन्थ्यो। तर उहाँले किन दिनुपर्ने भनिसकेपछि त मेरो त यो त कन्सिडी त तातिको हो नि त। उहाँले प्रश्नको लागि मात्रै प्रश्न गर्ने र म जङ्गिन्छु, म जङ्गिएपछि मेरो भ्युवर्स, मेरो मिडिया चल्छ अनि म डलर कमाउँछु भन्ने हिसाबले उहाँ प्रस्तुत हुनुभयो।
त्यतिको कुरा त धनबहादुर राईले बुझ्ने गरेको छ नि त, बुझ्छ नि त, त्यतिको हैसियत राख्छ क्या। त्यसो हुनाले उहाँले हेपा प्रविधिले प्रश्न गरेको सुनेपछि मैले आक्रोश मिडियाकर्मीलाई पोखेँ, तर पोख्ने क्रममा कार्यवाहक मेयरको विषयमा पनि केही कुराहरू उठ्यो। लिडर त उहाँै हो, उहाँले यदि त्यो बोलेको भने त गलत छ भन्ने कुरामा गर्दाखेरि चाहिँ एकदम आवेगमा आइयो।
उहाँ हो।
त्यो आउने पनि थिएन, म संयम थिएँ, किनभने मेयर साहबले बोलिसक्नु भएको छ, म त को हो र, एउटा श्रमदाता मान्छे नै हो, तर पनि एउटा श्रमदाता भएर त्यहाँ पानी माग्दा चाहिँ दिनु पर्थ्यो भन्ने कुरामा म कुरा राख्थेँ होला, त्यसो मात्रै भएको। र पत्रकार साथीहरूले प्रश्न राख्दाखेरि पनि समय सान्दर्भिक र कुनै पनि समस्याको समाधान गर्नुपर्छ भने त्यसको समस्याको समाधानको तरिकाले पनि प्रश्न गर्नुपर्छ, आफ्नो एथिक्समा रहनुपर्छ। यो होइन कि क्यामेरा बोकेर हिँड्न बित्तिकै पत्रकार बोल्न जान्दछु भने बोलिहाल्ने, त्यस्तो होइन। उहाँले धेरै कुरा सोच्नुपर्छ, धेरै एङ्गलबाट चाहिँ कुराहरू उठाउनुपर्छ भन्ने लाग्छ मलाई।
त्यो घटनामा आउँदैछु खासै यो चुरो कुरो चाहिँ पानी तपाईँहरूले त्यहाँनिर पुगिराख्दाखेरि सुरुमा पानीको विषयमा केही नगरमा जानकारी भएको थियो या थिएन? के बुझ्नुभयो तपाईँहरूले?
अब मलाई चाहिँ प्रेम श्रेष्ठले पत्रै देखाउनु भयो,
प्रेम श्रेष्ठ भनेको हाम्रो सचिवज्यू।
सचिव हो, नगर सचिव हो, उहाँले देखाउनु भयो यसरी हामीले लेख्दाखेरि चाहिँ यो चाहिँ पार्टीको भएको हुनाले हामीले पानी दिन सक्दैनौँ भनेर भन्नुभयो। भनिसकेपछि नेपाली काङ्ग्रेस एमाले, माओवादी, अरू रासपा, अरू चाहिँ संसदीय पार्टी जसुकैले समाज र समुदायको लागि काम गरिरहँदाखेरि नगरपालिकाले सहयोग गर्ने कि नगर्ने एउटा कुरा होइन। स्वयं नगरपालिकाले गर्ने काम श्रमदाताले गरिरहेछ, श्रम संस्कृति पार्टीले गरिरहेछ भने त इभन त्यहाँ त उहाँको उपस्थिति नभए पनि उहाँको त समर्थन त रहनु पऱ्यो होला नि भन्ने कुरा मात्रै हो मेरो, अरू केही पनि होइन, होइन। अब पार्टी भन्दैमा राम्रो काम गरिरहेछ, त्यहाँ एक ट्याङ्कर पानी लाँदाखेरि के चाहिँ बिग्रिन्थ्यो होला र, होइन र? त्यही पानी संरक्षणको लागि, त्यही पानी संवर्धनको लागि, त्यही पानी चाहिँ सेफ सुरक्षित होस् भन्ने हिसाबले हेतुले गरिरहँदा जहिले पनि पहिला श्रममा ट्याङ्करमा पानी जान्थ्यो, त्यसले खाना पकाउने, थालबाट धुने काम गरिन्थ्यो, पिउने पानी त मिनरल वाटरै लगिन्थ्यो। अब त्यो अनुसार त्यो एक ट्याङ्कर पानी पठाउँदा त धरानको राज्यमा आएको थिएन, होइन, त्यति ठुलो कुरा पनि होइन,
सबै कुरा सहजीकरण गरेर बढाउँदा हुने नै थिएछ।
बढाउँदा हुने थियो। तर उहाँको मलाई चाहिँ विशेष गरी पत्रकारको प्रश्नले मात्रै जङ्ग्याउने कुरा हो, केही पनि होइन।
अरू त्यस्तो केही पनि थिएन। तर भलै भरे त्यहाँनिर मिडियामा या त्यहीँ हेरिराख्दाखेरि खानेपानीको ट्याङ्कर पनि आएको देखिन्छ र सामान बोक्नलाई नगरबाटै पठाएको गाडी पनि देखिन्छ।
हजुर,
शान्त रूपमै सौहार्दपूर्ण वातावरणमा नै सहजीकरण भएको चाहिँ अन्तिममा देखिएको छ। त्यति धेरै यस विषयलाई अगाडि नबढाउँदा चाहिँ अब संवादको अन्तिममा आएँ अध्यक्षज्यू। श्रम संस्कृति पार्टी को तर्फबाट पनि तपाईँले प्रशिक्षणको कार्यक्रम या जसरी रास्वपाले गरे त्यसरी गर्नुपर्छ भन्ने कुरा त राखी छोड्नु भएको छ।
एकदम नितान्त आवश्यक छ।
अब लगभग लाग्छ 10 देखि 11 गतेभित्रमा प्रधानमन्त्री लाई राष्ट्रपतिबाट शपथ ग्रहण भए पश्चात मन्त्रीमण्डल विस्तार पश्चात पहिलो संसद सायदै बस्छन्। कसरी सोच्दै हुन्छ त्यो बेला कस्तो होला? किनभने सबै युवा छन् यस बेला त 60 नागेका त केही मात्रै छन्, धेरैजसो युवा छन्।
युवा छन्, राजनीतिक चेतना भएको छन्, मिडियासँग नजिक भएको व्यक्तिहरू धेरै छन्, होइन, एजुकेटेड मान्छेहरू छन्, उमेरले बुढो नभए पनि अनुभवले केस पाकेका मान्छेहरू गएका छन् र तिखारिएको र एकदमै मजबुत मान्छेहरू गएका छन्।
छन्।
त्यसो हुनाले त्यो एउटा रमाइलो पनि हुन्छ जस्तो लाग्छ। तर विशेष गरी प्रधानमन्त्री र सरकारले के बोल्छ भन्ने भन्दा पनि मेरो के अरे श्रम संस्कृति पार्टीका अध्यक्ष होइन हर्कराज साम्पाङले के बोल्छ, कस्तो अभिव्यक्ति दिन्छ भन्ने कुरामा बढी जनचासो भएको जस्तो लाग्छ मलाई।
किनभने फेसबुकमा जुन तरिकाको उहाँको अभिव्यक्तिहरू छन् त्यहाँभित्र अलिक फाल्टै हुन्छन् कि।
उहाँले जुन तरिकाले कसरी प्रस्तुत हुनुहुन्छ र कसरी सदनमा बोल्नुहुन्छ भन्ने कुराको त्यो प्रतीक्षामा रहेको छ र अब नयाँ सरकारले के के एजेन्डाहरू लिएर आउनेछ भन्ने कुरामा राखेको चासोको विषय भएको छ। त्यसो हुनाले गर्दाखेरि एक खालको रमाइलो हुन्छ होला भन्ने लाग्छ मलाई।
अब अन्तिममा यहाँ आउँदैछु, रास्वपा सरकारले 5 वर्षमा त्यति धेरै जनताले अपेक्षा गरेका जति नगरे पनि केही काम जनताले अपेक्षा जति गरेनन् भने चाहिँ फेरि उदाउने पार्टी चाहिँ श्रम संस्कृति पार्टी नै हो भनेर त धरानकै आदरणीय प्राध्यापक राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र शर्माज्यूले पनि भन्नुभएको छ।
होइन, त्यो त सोझै कुरा छ नि, त्यो भनिरहनै पर्दैन। जनअपेक्षा धेरै छ, असीमित छ, होइन, स्रोत साधन कम छ, अनि उहाँहरूसँग एक्सपेक्टेसन जुन खालको अपेक्षा धेरै भएको हुँदाखेरि भोलि जनअपेक्षा अनुसारको चाहिँ एउटा मात्रै काम गलत गर्यो, एउटा मात्रै निर्णय गलत गर्यो भनेदेखि त रासपा यति आलोचित हुन्छ, यो त होइन रहेछ, वास्तवमा हिजो भनेको ठिक रहेछ, अब हामीले गर्नुपर्ने र अगाडि बढाउनु पर्ने भोट गर्नुपर्ने चाहिँ श्रम संस्कृति पार्टी नै हो भन्ने कुरामा दुई मतै छैन।
सीमित छन्।
87को चुनावमा श्रम संस्कृति पार्टी कत्रो ठुलो हुन्छ भन्ने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्री, प्रधानमन्त्री, मन्त्री लगायतका त्यहाँका सांसदहरूले खेल्ने र बोल्ने भूमिकामा डिपेन्ड हुनसक्छ।
र प्रतिपक्षमा श्रम संस्कृति पार्टीले खेल्ने भूमिकामा पनि
प्रतिपक्षमा त कुनै कसर छोड्छ भन्ने लाग्दै लाग्दैन मलाई। प्रतिपक्षमा त्यो आफ्नो विचार राख्ने कुरामा र के अरे प्रतिपक्षको रोल खेल्ने कुरामा कुनै असर छोड्छ भन्ने लाग्दैन।
केही तपाईँसँग सल्लाह भएको छ दाजु सरकारमा जाने विषयमा केही धारणा?
किनभने छैन, उहाँले अब यो शासनमा लेखे आधारमै मलाई लागेको उहाँ सरकारमा जानुहुन्न, उहाँ प्रतिपक्षमै बस्नुहुन्छ। 5 वर्ष प्रतिपक्षमा बसे पश्चात 87 सालको चुनाव पछाडि मात्रै उहाँ गभर्मेन्ट सरकारमा जान्छ भन्ने कुरा चाहिँ एकदम क्लियर छ।
यो अन्तिममा प्रधानमन्त्रीबाट बिदा लिनुभन्दा अगाडि जसरी सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले यो निर्वाचन सम्पन्न गराउनु भएको विषयमा अत्यन्तै धेरै उहाँलाई चाहिँ आम नेपाली जनताले धन्यवाद भने, अत्यन्तै सकारात्मक हिसाबले हेरे। तर राष्ट्रसभाको विषयलाई लिएर जुन तरिकाले ओमप्रकाश अर्यालज्यूलाई अगाडि बढाउने कुरामा फेरि सिफारिस गर्ने कुरालाई लिएर यो जाने बेला काम बिगारेर जाने भन्ने विषयमा आलोचनाहरू पनि आएको देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ दाजु?
अब राष्ट्रिय सभाको विषयमा त्यस्तो मलाई पनि त्यस्तो ज्ञान पनि छैन, ज्ञान नभएकोलाई ज्ञान भएको पनि भन्नु हुँदैन होइन। जसले पनि राष्ट्रिय सभामा सबैले आफ्नो मान्छे पार्नुपर्छ, राख्नुपर्छ, हुनुपर्छ भन्ने त सबैको होला होइन। अर्को सामाको पनि चाहना होला, यता चाहिँ रासोपाको पनि होला, यता अरू दलहरू पुराना दलहरूको पनि होला, आफ्नो आफ्नो छ। तर अब त्यो चाहिँ कसको कसको शक्ति अथवा कसले कसले चाहिँ त्यहाँ प्रतिनिधित्व गराउने भन्ने कुरा होला रहला होइन। त्यसो हुनाले गर्दाखेरि अब उहाँले आफ्नो मान्छे र सुशीला कार्की र अब बालेन शाह भनेको एउटै सिक्काको दुईटा पाटो हो। त्यसो हुनाले उहाँहरूले त्यो एउटा व्यक्ति त्यहाँ छोड्न पाए राम्रो हुन्थ्यो, उसले भूमिका खेल्थ्यो भन्ने होला, भोलिका दिनमा राम्रो हुन्थ्यो र हामी पनि राजनीतिक रूपमा धारमा बगिरहन पाइन्थ्यो भन्ने होला।
भोलिका दिनमा
मलाई त्यति साह्रो त्यसको विषयमा जानकारी छैन, मैले न्युज पनि हेरेको छैन, त्यसो हुनाले त्यो विषयमा नबोलिरहँदा राम्रो हुन्छ होला भन्ने लाग्छ मलाई।
थुप्रै कुरा राखिदिनु भएको छ अध्यक्षज्यू, जाँदा जाँदा तपाईँलाई देख्नुहुने सबैजनालाई केही सन्देश छोडिदिनुहोस् त।
सम्पूर्णलाई धन्यवाद छ। म अहिले अध्यक्ष पद छोडेर साधारण मान्छे भएको छु र त्यस पछाडि संसदीय पार्टीको सदस्य पनि भएको छु। त्यो हिसाबले आज बहस पनि भइसक्यो, छलफल पनि भइसक्यो। आज हिजो मैले संसदीय पार्टीको अध्यक्षसँग मैले एउटा साधारण सदस्यको कार्ड पनि लिएँ, यहाँहरूलाई अवगत गराएँ मैले। त्यसो भन्दै अब सम्पूर्ण समर्थक, आर्थिक सहयोग गर्ने, नैतिक भौतिक रूपमा शारीरिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरू, देश र विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूलाई अत्यन्त धन्यवाद भन्न चाहेँ। धन्यवाद।
हस्, नमस्कार हजुर।